होइन भन्छ नि त। ल हामीले यस्तो के पढ्दैछौँ, सिजे पढ्दैछौँ। सिजे मध्ये प्रेजेन्ट टेन्स हामीले पढिसक्यौँ, अहिले हामी पास्ट टेन्समा छौँ। पास्ट टेन्समा चाहिँ ख्वाग सिजे भन्ने हुँदो रहेछ। एक नम्बरमा हिजो हामीले पढेको ख्वाग सिजे भन्ने रहेछ। त्यो भनेको नि
सामान्य
सामान्य भूतकाल, यो लेख्नु पर्दैन, यो हिजो हामीले लेखेको कुरा हो, हिजो पढिसकेको कुरा हो। यसको लागि चाहिँ के थियो भनेदेखि पछाडि के हुँदो रहेछ होला, थियो अनि थिइन् अथवा थियौँ अथवा हुनुहुन्थ्यो, यस्ता क्रियापदहरू चाहिँ वाक्यको अन्तिममा हुन्थ्यो।
थियो एन ए
यो हिजो हामीले पढ्यौँ। भिएसटीको पछाडि अत आत यत हेत सुम्निदा अथवा अयो गरेर लेखिन्छ भनेर हिजो हामीले पढेको थियो भने आज चाहिँ हामी 2 नम्बरमा यस्तो चिज पढ्दैछौँ, ख्वाग
बिहेन
जिनहेङ। यो सबैमा एउटै हो, जिनहेङ। अनि पछाडि चाहिँ के लेख्नु रहेछ, सिजे रहेछ।
ए
यसले भन्छ अपूर्ण भूतकाल भन्ने हुँदो रहेछ। अब सबभन्दा पहिला चाहिँ यसको बारेमा अलिकति नेपालीमा बुझौँ, कस्तो वाक्य हो भन्ने कुरा बुझ्नु पर्यो। नेपालीमा हामीले बुझिरहेको बोलिरहेको भाषा हो, तर ठ्याक्कै के हो भन्ने कुरा चाहिँ बुझेर अनि अगाडि बढौँ। हिजो बेलुका 7 बजे के गरिरहनु भएको थियो?
मोबाइल चलाइरहेको।
मोबाइल चलाइरहेको थिएँ। 10 बजे पढिरहेको थिएँ, अब 12 बजे नि सुतिरहेको थिएँ।
सुतिरहेको।
यो के हो भने त्यो काम पूर्ण भएको थियो त?
थिएन।
7 बजे तपाईँले मोबाइल चलाइरहनु भएको थियो, मैले सोधेको समय 7 बजे हो, अब ठ्याक्क 7 बजे तपाईँको मोबाइल चलाउने काम सकिएको थिएन।
थिएन।
7:30मा सक्नुभयो अनि खाना खान जानुभयो। 7:30मा के गरिरहनु भएको थियो? खाना खाइरहेको थिएँ। सकिएको थियो त? थिएन। कुनै काम भूतकालमा कन्टिन्यू भइरहेको अवस्था जनाउनु पर्यो भने यो चिज प्रयोग गर्नु पर्दो रहेछ। अब यसको पछाडि के हुन्छ होला?
दै
वर्तमान कालमा दै अथवा यी रहेको छ छु छिन्नुहुन्छ भने जस्तै भूतकालको अपूर्णमा के हुन्छ होला?
दै थियो थियो थिएन।
दै अथवा यी रहेको थियो, थिइन्, नुहुन्थ्यो अथवा थिइन् भन्न सकिन्छ। ल के रहेछ भने एउटा चाहिँ दै अथवा यी रहेको, यो दुइटै हुन्छ है त। जस्तै खाना बनाउँदै थिएँ पनि भनिन्छ, खाना बनाइरहेको थिएँ पनि भनिन्छ, दै अथवा यी रहेको। अनि पछाडि चाहिँ के होला?
यो थियो।
थिएँ पनि हुनसक्छ, थियो भाइ छ भने थियो पनि हुनसक्छ, दिदी भए थिइन् पनि हुनसक्छ, बुबा भए हुनुहुन्थ्यो पनि हुन्छ। ल यस्तो रहेछ, दै रहेको थिए, थियो, थिइन्, हुनुहुन्थ्यो हुन्छ। ख्वागा जिनै सिजेमा यस्तो चिजहरू हुँदो रहेछ। अब यहाँ नेपालीमा एउटा लाइन लेखौँ अनि त्यसपछि फर्मुला लेखौँ ल है त। वर्तमान समयभन्दा पहिले नै, पहिले
कुनै काम भइरहेको
कुनै काम भइरहेको, यसलाई ब्राकेटमा नसकिएको भनेर लेख्दा पनि हुन्छ।
उक्त समयमा नसकेको।
नसकिएको कुरालाई देखाउँछ, व्यक्त गर्छ भनेर लेख्न सकिन्छ। ल के रहेछ होला? वर्तमान समयभन्दा पहिला भनेको अहिले भइरहेको समयभन्दा पहिले बितिसकेको समयमा कुनै काम भइरहेको थियो, त्यो सकिएको थिएन भनेदेखि यो यस्तो व्याकरणको प्रयोग गरिँदो रहेछ।
उक्त समयमा सकिएको।
कुनै काम भइसकेको थियो अथवा पढेको थियो भनेर सम्पन्न भएको कुरा भन्नु पर्यो भने चाहिँ अत आत यत हेत लेखेर सुम्निदा लेखे हुँदो रहेछ। फाबुल मगज सुम्निदा, खाना खाइसके अथवा खाना खाएको थियो, थिए, थिइन् भन्न सकिँदो रहेछ भने भूतकालमा पनि त्यो काम चाहिँ गरिरहेको थिएँ, सकिएको थिएन। जस्तै आजभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि कोरियामा म काम गरिरहेको थिएँ, सकिएको थिएन, त्यो काम कन्टिन्युज भइरहेको थियो भन्न पर्यो भने लेखिँदो रहेछ। अब यहाँनिर चाहिँ फर्मुला बनाउनुभन्दा पहिला मैले यहाँ साइडमा लेख्ने गरेको छु के के चाहिन्छ होला हामीलाई यो पढ्नको लागि। जस्तै सबभन्दा पहिला चाहिँ भिएसटी चाहियो, भिएसटीको पछाडि जोड्ने कुरा हो, यो चाहिन्छ। अर्को यो वाक्य नै के को हो? पास्टको। पास्टको हो भनेपछि एउटा यो हामीलाई अत अथवा आउनुहोस् आत अथवा अर्को चाहिँ यत अथवा हेत, यो चारवटा मध्येको एउटा चाहिँ चाहिन्छ, यो कम्पलसरी कुरा हो। अब अर्को एउटा कुरा चाहिने भनेको चाहिँ हामीले यहाँ एउटा अपूर्ण भन्ने चिज जोडेको छ, पूर्ण भएको छैन। यो अहिलेसम्म त हिजो पढेको ख्वागा सिजेको सामान्य भूतकालको मात्रै बनेको छ, तर अपूर्ण पनि छ भनेपछि एउटा के थप्नुपर्छ होला?
गई
गो it भन्ने चिज पनि हामीलाई चाहिन्छ, त्यहाँ कता कता मिसाउनु पर्ने हुन्छ। अब फर्मल बनाउनु पर्यो भने बनिक्का अथवा सुम्निक्का हो क्वेसनका लागि, अनि वाक्य बनाउनु पर्यो भने यो बनिक्काको ठाउँमा बनिदा र सुम्निदा चाहिन्छ।
निदा सुनिदा
अब इन्फर्मल बनाउनु पर्यो भने अयो, आयो, ययो, हेयो, क्वेसन मार्क पनि चाहिन्छ, फुल स्टप पनि चाहिन्छ।
आया
क्वेसन गर्ने भने अयो, आयो, ययो, हेयो चाहियो, क्वेसन मार्क सहितको फुल स्टप बनाउने हो, एन्सर बनाउने हो भने चाहिँ अयो आयोमा फुल स्टप चाहियो। अनि अर्को एउटा चिज चाहिँ हामीलाई के पनि चाहिन्छ होला? आन पनि चाहिन्छ, जियान पनि चाहिन्छ। यी चिजहरूलाई तपाईँले फर्मुलामा प्रयोग गर्न सकियो भने यो पनि सकिन्छ। अब तरिका कहाँ जाने हो? सबभन्दा पहिला क्वेसनै नभइकन एन्सर आउँछ?
देना
सबभन्दा पहिला के बनाउने? छिलमुन बनाउने, प्रश्न बनाउने। प्रश्न सोध्ने कसरी? जस्तै प्रश्न भनेको कस्तो प्रश्न हुन्छ होला नेपालीमा? जस्तै यो अपूर्ण भूतकालको प्रश्न सोध्नु पर्यो भने के गर्नुहुन्छ होला?
तिमीले के खायौ? के खाइरहेको
के खायो होइन,
के खायो
थियौ?
के खाइरहेको थियो हुन्छ। के खायो चाहिँ के हुन्छ भने सामान्य भूतकाल भयो, के खायो?
के खायो
रोटी खाएँ, मोमो खाएँ, चाउमिन खाएँ, सक्यो। तर यो हो त, यसले चाहिँ के होला? हिजो 3 बजे के खाइरहनु भएको थियो, अथवा हिजो हामी भेट्ने बेलामा तिमी कहाँ के गरिरहेको थियौ, त्यस्ता चिजमा चाहिँ प्रयोग गर्नुपर्छ। प्रश्नमा जाउँ त, प्रश्नको कसरी बनाउने होला? सबभन्दा पहिला भिएसटी हो, भिएसटी को पछाडि चाहिन्छ।
यस
पहिला सुरु
अब सबभन्दा पहिला छ भने गोइतलाई सबभन्दा पहिला जोड्नुपर्छ है त। यो यसमा मात्रै होइन, सबै फर्मुलाहरू लेख्ने बेलामा छ भने सबभन्दा पहिला चाहिँ गोइत। जस्तै कन्टिन्युज भयो भने न गोइत हुने हो, कन्टिन्युज भएन भने त गोइत हुँदैन नि त है। त्यही भएर अपूर्ण भूतकाल भन्ने बित्तिकै पूर्ण नभएको, पूर्ण नभएको भनेको कन्टिन्युज भएको, कन्टिन्युज भएको भनेको गोइत लागेको, इङ्ग्लिसमा आइएनजी लागेको भने जस्तो। ल भिएसटीको पछाडि सबभन्दा पहिला के लेख्ने रहेछ? गोइत। अब गोइतको पछाडि सिधै सुम्निदा लेख्यो भने त प्रेजेन्ट कन्टिन्युज भइहाल्यो नि, हो कि होइन? जस्तै अपूर्ण वर्तमान कालको वाक्य लेख्ने बेलामा के लेखेको छ? भिएसटीको पछाडि गोइत अनि सुम्निका, के गरिरहेको छौ, के गरिरहनु भएको हुनुहुन्छ भन्नलाई चाहिँ गोइत सुम्निदा लेखिन्थ्यो। यो त हाम्रो अपूर्ण भूत हो। अब भूत भएपछि यसको पछाडि त्यो चारवटा मध्येको एउटा चिज लेख्नु पर्यो, अत आत यत हेत मध्येको एउटा लेख्नु पर्यो। यहाँ चाहिँ गोइत लेखिसकिएको छ, के हुन्छ होला? यहाँ अरू कुनै केही चिज लाग्छ त?
लाग्दैन।
हेत लाग्नलाई हादावाला होइन, हादा आयो भने यतै सकिजान्छ, गोइत लेखिसकिएको हुन्छ। गोइतको पछाडि सधैँ लेख्नु पर्यो भने के लेख्ने रहेछ? अत लेख्दो रहेछ। भनेको पास्ट टेन्समा लेख्ने बेलामा कन्टिन्युजको लागि चाहिँ यो मात्रै भए पुग्छ जस्तो देखिन्छ नि त है। हो, किनभने गोइत लेखिन्छ, गोइत लेखेपछि सधैँ अत मात्रै लाग्छ, अरू केहीको काम छैन है त। अब गोइत लेखेपछि अब वाक्यलाई तपाईँ फर्मल बनाउने कि इन्फर्मल बनाउने? फर्मल बनाउने हो भने अतको पछाडि सुम्निक्का, अब यहाँ फेरि बनिका लाग्छ त, किनभने अतमा फाचिम छ, फाचिम भयो भने बनिका लेख्नै सकिँदैन, के लेख्नु पर्दो रहेछ?
निका लाग्दैन।
सुम्निक्का लेख्ने रहेछ। अब सुम्निक्का होइन, हामी वाक्य इन्फर्मल बनाउने हो भने हिजोको त्यो एस्ट्रिकलाई सम्झिने। हिजो एस्ट्रिकमा के भनेको छ भने पास्ट टेन्सको इन्फर्मलमा सधैँ अयो मात्र लाग्छ।
आयो
अब यहाँ त सिधै अयो नै लाग्छ, फेरि यहाँ अत छ भनेपछि सिधै हामीलाई अयो नै लेख्न मन लागि नै हाल्छ। आत भयो भने कहिलेकाहीँ आयो लेख्न मन लाग्ने हो, त्यो चाहिँ त्यो इन्फर्मलको जियान लेखिसकेपछि एक ठाउँमा आउँछ। त्यस्तो भयो भने पनि सधैँ लास्टमा इन्फर्मल वाक्य छ भने चाहिँ सधैँ के गर्ने?
आयो
भूतकालमा है त, भूतकालको इन्फर्मल वाक्यको अन्तिमको क्रियापद सधैँ अयो त्यसै लेख्नु हुन्छ। ल छिलमुन गर्नुभयो, प्रश्न बनाउनु भयो, भिएसटीको पछाडि गो इस अस सुम्निदा भन्नु पर्यो, सुम्निका भनेर क्वेसन सोध्ने रहेछ। अयो गर्नु पर्यो भने चाहिँ भिएसटीको पछाडि गो इस अस अयो भनेर सोध्ने रहेछ।
कोही
जस्तै मक्ता भयो भने के हुन्छ होला? मक्को इस अस अयो भन्नु पर्दो रहेछ। खादा भयो भने खागो इस अस अयो भन्नु पर्यो। इस अस कसरी भनेको होला? यो चाहिँ यहाँ जान्छ नि त है, इस अनि सको पछाडि फेरि अयो, इस अस अयो, त्यस्तो हुँदो रहेछ। अहिले एक दुईवटा लेखेर हेरौँला है त। छिलमुन गरिसकेपछि के हुन्छ होला?
त्यता
थेदाप हुन्छ। अब थेदाप पनि के हुँदो रहेछ? दुई तरिकाको हुन्छ। एउटा चाहिँ खुङजङ हुन्छ, अर्को चाहिँ फुजङ हुन्छ। ल पहिला यहाँ खुङजङ गरौँ। सकारात्मक जवाफ लेख्नु पर्यो भने अरू केही गर्नु पर्दैन। अब यत्रो पढेर आइसकेपछि यो कालाई दा बनाउने, यसलाई हटाएर फुल स्टप लेखिदिने हो, त्यो सकारात्मक जवाफ भइहाल्यो। के गर्नुपर्छ होला?
Yes plus
भिएसटी प्लस गो it गर्ने रहेछ, त्योभन्दा पछाडि अत लेख्ने रहेछ। फर्मल हो भने सुम्निदा गर्ने, इन्फर्मल हो भने अयो गर्ने र फुल स्टप लेखिदिने।
सुम्निदा।
त्यस्तो भयो भने सकारात्मक जवाफ हुँदो रहेछ। हुन्छ। अब अर्को चाहिँ के छ होला? फुजङ रहेछ। फुजङ भनेको नि नेगेटिभ जवाफ।
नेगेटिभ।
अब जस्तै हिजो खाना खाइरहनु भएको थियो, हिजो 7 बजे खाना खाइरहनु भएको थियो, सधैँ हो म 7 बजे खाना खाइरहेको थिएँ हुन्छ त? हुँदैन नि त होइन? सधैँ भनेको समयमा त्यही गरिरहेको हुन्छ त? 9 बजे टिभी हेरिरहनु भएको थियो त? आनियो हो कि होइन? थिएन। अब त्यही आनियो भने पछाडि के लेख्ने त? के लेख्ने भने 9 बजे म टिभी हेरिरहेको थिइनँ भन्नु पर्यो। अब हेरिरहेको थिइनँ भन्नको लागि के गर्ने रहेछ? दुई तरिकाले गर्न सकिन्छ, एउटा चाहिँ आनबाट, अर्को चाहिँ जियानबाट। ल हेरिरहेको थिइनँ आनबाट लेख्नु पर्यो भने के गर्ने? अब यत्रो पढिसकेपछि फेरि यो पनि सिकाइदिनु मन लाग्यो, आन कहाँबाट लेख्ने हो? भिएसटीको पछाडि सकिजान्छ है त। के गर्ने रहेछ? आन लेख्ने रहेछ, त्योभन्दा पछाडि भिएसटी लेख्ने रहेछ, भिएसटीको पछाडि त्यो कन्टिन्युज भएको कारणले गोइत गर्ने रहेछ। त्यसलाई पास्ट देखाउनु पर्यो, नत्र चाहिँ फेरि के हुन्छ? सामान्य वर्तमानकाल हुन्छ, के अरे अपूर्ण वर्तमानकाल हुन्छ। अतात लेखिएन भने त्यो अपूर्ण वर्तमानकाल हुन्छ। त्यो भएर के गर्ने छ? गोइत अत। अब फर्मल हो भने सुम्निदा, इन्फर्मल हो भने
अयो।
भेरी गुड। ल इन्फर्मल भयो भने के गर्ने रहेछ?
अयो।
अयो गर्ने रहेछ। आनबाट नेगेटिभ गर्ने। अब जियानबाट नेगेटिभ गर्ने कुरा पनि तपाईँहरूलाई थाहा भइसक्यो। जियानबाट नेगेटिभ गर्ने भनेको चाहिँ भिएसटीको पछाडि लेख्नुपर्छ, तर यहाँ के छ? गोइत छ। गोइत भएपछि पहिला चाहिँ गोइत लेख्नुपर्छ। के गर्नुपर्छ होला भने भिएसटीको पछाडि के लेख्ने रहेछ? मको इट गर्नु पर्यो अनि जिआन गर्नु पर्यो।
जियान।
अब यहाँनिर ध्यान दिनुपर्ने एउटा कुरा छ, म गरिरहेको छैन, खाइरहेको छैन भन्नु पर्यो भने जियान लेख्नको लागि भिएसटीको पछाडि गोइत, त्योभन्दा पछाडि जियान। अब यतिकै सुम्निदा र बनिदा लेखियो भने चाहिँ प्रेजेन्ट टेन्सको बन्छ। त्यो भएर के देखाउनु पर्छ?
पास्ट।
पास्ट टेन्सको देखाउनु पर्छ। अब यहाँ आत भएको कारणले यहाँ के लेख्ने होला?
त्यहाँ
अत कि आत ल भन्नु त? यहाँ आत लाग्छ, यहाँ चाहिँ आत लाग्छ, किनभने ऊ यहाँ चाहिँ के होला?
आत लाग्छ त्यहाँ।
गो इत भएको कारणले पो अत लेखेको त है। गो इत भछ, इत भयो भनेपछि त्यहाँ आत लेख्न नसकिने भएर अत लेखेको। यो लास्टको क्रियापद हो र भविष्य के अरे अन्तिमको क्रियापद चाहिँ सधैँ अयो गर्नु भन्नलाई अन्तिम हो त यो होइन, यो त पास्ट देखाउने कुरा हो, त्यो भएर आत लेख्नुपर्छ। अब योभन्दा पछाडि चाहिँ कुरा हो, फर्मल बनाउने हो भने सुम्निदा गर्नु पर्यो, इन्फर्मल बनाउने हो भने चाहिँ यहाँ आत भए तापनि यहाँ आयो चाहिँ लेख्न पाइँदैन, किनभने त्यो हिजोको एस्ट्रिकलाई सम्झिनु पर्यो। हिजो के भनेको छ? पास्ट टेन्सको वाक्यमा इन्फर्मल बनाउनु पर्यो भने क्रियापद, अन्तिमको क्रियापद चाहिँ सधैँ अयो मात्रै हुन्छ।
इन्फर्मल बनाउनु सधैँ अयो नै।
ल यस्तो लेखिँदो रहेछ, के हुन्छ होला? मक्तामा जोडेर हेर्नुहोस् त, मक्को इच्छा आनास सहयोग रहेछ। ल एक दुईवटा वाक्य लेख्नु। ल यहाँसम्म लेख्नु त, फर्मुला लेखिसक्नु भएको छ?
यसमा त अनि यत र यत लाग्दैन होला।
हजुर
यसमा चाहिँ सर यत र यत चाहिँ लाग्दैन।
लाग्दैन, आउँदैन, यिनीहरू चाहिँ कुनै ठाउँमा नै आउँदैन, किनभने भिएसटीको पछाडि सिधै गोइत लेखिन्छ।
गोइ।
गोइत किनभने सबै फर्मुलामा के हुन्छ होला? भिएसटीको पछाडि गोइत, भिएसटीको पछाडि गोइत। अब गोइत लागिसकेपछि भिएसटीको काम त यहीँ सकिन्छ नि त है। अनि त्यो भएर हादावाला आयो भने पनि योरी हेत गरिँदैन, योरी हा गोइत गरिन्छ। अनि गोइत भएपछि त फेरि हेत र यत लाग्ने कुरै भएन। त्यो भएर यहाँ मैले अघि नै लेखेको नि है, यसमा चाहिँ अत धेरै लाग्छ अनि जियान भएको ठाउँमा एक ठाउँमा आत लाग्छ, नत्र अरू चिजहरू लाग्दैन। ल यो यहाँसम्म लेखिसक्यो भने म एक दुईवटा उदाहरणहरू लेख्छु। ठिक छ, लेखिसक्यो?
छैन सर।
ल लेखौँ। अड्की छ? किन हेरेर त कहिले नदेख्ने?
इन्डाइरेक्टली मलाई भन्नुभएको सरले।
हेर्ने गर्नुभएको छ भिडियोहरू? यहाँ नआउँदाखेरि हेर्ने गर्नुभएको छ कि छैन?
आउँदा पनि हेरेको।
छ? आउँदा पनि हेर्ने गरेर?
राति राति
आफूले जानिएको छैन, सिक्नु परेको छ भने हेर्दा हुन्छ है त।
नमेच्दा
हुन्छ, सिक्नु पर्यो भनेदेखि हेर्नुपर्छ।
मलाई पनि
भयो,
जस्तो स्ट्याटस खडा खडा भनेर गर्ने
अलि मेहनत गर्नु पर्यो क्या तपाईँहरूले।
टाउको मात्रै, सरको टाउको मात्रै।
चाँडै फर्म खुल्यो भने अलिक दौडिनु पर्ने हुनसक्छ, त्यो भएर तपाईँहरूको अलिक मेहनत भयो भने राम्रो हो। फर्म खुल्यो भने फर्म भर्नु पऱ्यो नि त होइन? अनि फर्म मात्रै भरेर भयो त? फर्म भरेर भएन नि त, पास गर्न गरी जानु पऱ्यो नि त है। त्यो भएर तपाईँहरूले अलिक बढी मेहनत गर्नुपर्ने देखिन्छ, किनभने अब अहिले हामी 6 बजेको साथीहरू 33 नम्बर च्याप्टर पढ्दैछौँ बुकको। अब उहाँहरू पनि यही एक्जामको लागि भिड्ने हो होइन त? अब तपाईँहरू पनि यही एक्जामको लागि लड्ने हो नि त होइन? अब यो एक्जाम भएन, चाँडै आएछ, भ्याइएन भनेको अर्को एक्जाम कुर्ने हो त। दिन त अहिले अब यति पढिसकेपछि तपाईँहरूलाई यही एक्जामको लागि तयारी गर्ने हो। त्यो भएर उहाँहरूसँग तपाईँहरू भिड्ने हो भनेपछि त अलिक दौडिनुपर्छ नि त है। त्यसको मतलब फेरि उहाँहरूले धेरै जान्नुभएको छ, हामी सक्दैनौँ होला त, होइन है त? ठ्याक्कै कस्तो मान्छे पास हुन्छ भने नि है, मेरो अनुभवले के भन्छ भने यो मोटरसाइकल चलाउने मान्छेहरू को लड्छ,
धेरै जान्ने कि
को लड्छ भने कि चाहिँ जान्दै नजानेको मान्छे लड्छ, हल्लिँदै हल्लिँदै लडिजान्छ, कोही चाहिँ
ओभर।
बढी जानेको
त्यो धेरै जानेको मान्छेहरू लड्छ। त्यो आज यताबाट पनि छक्याएर उताबाट पनि छक्याएर लिएर जान्छु भन्ने मान्छे चाहिँ लड्छ। ठिक्क जानेको मान्छेहरू त्यो कहिले लड्दैन लड्दैन। अब मलाई कहिले केही नै हुँदैन क्या, मलाई दौडिनु पनि छैन, म नजानेको पनि छैन भनेको मैले कहिले एक्सिडेन्ट नै हुँदैन, त्यही भन्न खोजेको। त्यो भएर तपाईँहरूको ठिक छ, अहिलेसम्म केही नै भएको छैन। फर्म खोल्दाखेरि 4-5 महिना अरू लाग्न सक्छ, 5-6 महिना। यो बेसिक पढिसकेर बुक सुरु गरेपछि बुकको 20-22 पुगेपछि क्वेसन ब्याङ्क पनि सँगै हल गर्न सिकाउँछु। अनि बुक र क्वेसन ब्याङ्क सँगै सकेर ठ्याक्कै एक्जाम पऱ्यो भने एकदम
प्राइम टाइम हो।
राम्रो टाइम हुन्छ तपाईँहरूको लागि।
रस टाइम
त्यो एकदम राम्रो टाइम हुन्छ। तर त्यसको लागि यतैतिर अल्झिएर बसिरह्यो भने चाहिँ पछाडि भ्याइँदैन।
खतम
त्यो भएर अलि मेहनत गर्नुहोस् भन्न खोजेको, वर्ड मिनिङहरू धेरै पढ्नुहोस् भन्न खोजेको है त। हुन्छ ल, यो मेरो भिडियो हेर्ने साथीहरूलाई पनि तपाईँहरू यो सिक्दै हुनुहुन्छ भने अलिक मेहनत गर्नुपर्ने देखिन्छ है। यहाँसम्म पुग्यो ल।
भयो।
अब एकचोटि एक दुईवटा क्रियामा प्रयोग गरेर हेरौँ न है त। हुन्छ, एउटाले चाहिँ यहाँ थादा भनेर लेख्दै ल, के रहेछ भने थादा रहेछ। थादा भनेको नि चढ्नु, ल चढ्नु रहेछ। हिजो मोटरसाइकल चढिरहनु भएको थियो अथवा चढिरहेको थिएँ अथवा चढिरहेको थिइनँ भन्न पर्यो नि, यो प्रयोग गर्ने रहेछ। हुन्छ, हामी चाहिँ अपूर्ण भूतकालमा छौँ, वाक्य भूतकालको चाहिँ हो, तर त्यो काम नसकिएको छ भने यस्तो ठाउँ प्रयोग गर्नु पर्यो। एउटा थादा रहेछ, अर्को चाहिँ ल मक्ता लेखौँ है त, फाचिम भएको लेख्न मन लागेर मक्ता लेखौँ। मक्ता भनेको खानु है त। यो मक्ता र खादामा धेरै व्याकरणहरू प्रयोग गर्न सजिलो हुने भएको भएर एउटामा फाचिम छैन एउटामा छ, यो लेख्न सजिलो हुने भएर धेरै त्यो प्रयोग गरिन्छ। माथि थादा लेखिएको छ, क्वेसन गर्न पर्यो यसलाई, हामीलाई यो के बनाउनु परेको नेपालीमा पहिला हेर्नुहोस् त, चढिरहनु भएको थियो भनेर हामी के गर्न खोज्दैछौँ, क्वेसन बनाउन खोज्दैछौँ। अहिलेको फर्मुलालाई एकचोटि ख्याल गर्नुहोस्। सबभन्दा पहिला के लेख्ने भनेको थियो, थादाको था मात्रै लेख्ने, मक्ताको चाहिँ के मात्रै लेख्ने हो, मक मात्रै लेख्ने हो। अब मक्ताको थादा मक्ताको पछाडि छ भने अपूर्णको चिज छ भने सबभन्दा पहिला त्यो लेख्नु भनेको नि है। के लेख्नु पर्दो रहेछ, गो it लेख्नु पर्दो रहेछ, गो it. यो अहिलेलाई सबै लाइनै मिलाएर लेख्नु, पछि म यो छुट्टै लेख्नुपर्ने तरिका सिकाउँछु। था गो छुट्टै लेखिन्छ, इट चाहिँ उतापट्टि लगाएर लेखिन्छ। मक्ताको पछाडि पनि के लेखिन्छ होला, मकको इट. अब फाचिम भए पनि नभए पनि गो it लाग्ने भएपछि दुईटा छैन, एउटा मात्रै हो, सधैँ एउटै लेखिँदो रहेछ। अब गो it लेखिसकेपछि त्यो चाहिँ कहिलेको, यसको पछाडि सिधै बनिता सुम्निता लेख्यो भने चाहिँ अहिले वर्तमानको जस्तो बुझिन्छ। थागोइ सुम्निका भन्यो भने चाहिँ चढिरहनु भएको छ भन्ने हुन्छ। चढिरहनु भएको थियो बनाउनुको लागि के चाहिन्छ होला, पास्ट टेन्सको क्रियापद चाहियो, जो भनेको अत आत यत हेत मध्येको एउटा। के लाग्छ होला, फर्मुलामा हामीले लेखेको छ के भनेर, अत भनेर। गो it, अब यो माथि जान्छ अत, अनि यहाँ चाहिँ अत छ है त। अब फर्मल बनाउने हो भने के लेख्नुपर्छ होला, सुम्निदा सुम्नी का गर्नु पर्यो क्वेसन बनाउनुको लागि। अनि इन्फर्मल बनाउनु पर्यो भने चाहिँ के लेख्नु रहेछ भने थागो इट अनि पछाडि चाहिँ अत, अनि पछाडि इन्फर्मलको चाहिँ सधैँ के हो? अयो नै हो। ल चढिरहनु भएको थियो भन्नु पर्यो भने चाहिँ थागो इच्छा सुम्निका, थागो इच्छा सयो हुँदो रहेछ। हुन्छ। अझै थुसिए छाजङहरू थागो इच्छा सुम्निका, हिजो 2 बजे साइकल चढिरहनु भएको थियो। मक्ताको पछाडि के लेख्नु पर्यो होला? मक्को इत, अब पछाडि चाहिँ सुम्निका हो कि अथवा मक्ताको पछाडि मक्को इतको पछाडि के लेख्ने होला? अत पनि छ अनि अयो। मक्को इच्छा सयो, खाइरहनु भएको थियो।
네, 네,
जवाफ के हुन्छ होला? एउटा चाहिँ चढिरहेको थिएँ, अर्को चाहिँ चढिरहेको थिइनँ।
이나,
चढिरहेको थिएँ भन्नु पर्यो भने यसलाई के लेख्नुपर्छ होला? थागो इत, त्यही त हो नि, अत पनि त्यही हो है त।
하고 있었어.
अब काला हटाएर के बनाउने हो?
다,
दा, सुम्निदा। इन्फर्मल हो भने के गरिन्छ होला?
어요
थागो इतको पछाडि अत अनि पछाडि अयो गरेर फुल स्टप लेख्नु पर्यो। त्यसो गरियो भने चढिरहेको थिएँ हुँदो रहेछ। खाइरहेको थिएँ बनाउन सकिन्छ।
सकिँदैन।
अब चढिरहेको थिइनँ लेख्नु पर्यो। ल चढिरहेको थिइनँ बनाउनु पर्यो भने के लेख्नुपर्छ होला? थिइनँ बनाउने दुईटा तरिका छ, एउटा आनबाट अर्को चाहिँ जिआनबाट। दुईटा तरिकाले मैले यस्तो गरिरहेको थिइनँ भन्न सकिन्छ। आनबाट भन्नु पर्यो भने आनलाई सबभन्दा पहिला लेख्ने, थादा पहिला गर्ने, थादाको दा था लेख्नु पर्यो भिएसटी, अनि अपूर्ण छ भने गो इत लेख्नु पर्यो, पास्टको चिज देखाउनु पर्यो अत, अनि फर्मुला लेख्नु पर्यो। फर्मल हो भने सुम्निदा, इन्फर्मल हो भने अयो। जिआनकोबाट एकचोटि बनाएर हेर्नुहोस् त, सबभन्दा अप्ठ्यारो लाग्ने यही हो कुरा।
하고
के गर्ने छ? सबभन्दा पहिला थादाको थादा, थादाको था कन्टिन्यू छ भने गो इत। अब माथि चाहिँ यतिखेर हामीले अत लेखेको थियौँ भने यहाँ चाहिँ यतिखेर जिआन लेख्नु पर्यो। पहिला जिआन लेखेर अनि मात्रै पास्ट लेख्नु पर्ने। के लेख्ने छ? जिआन। अब यहाँ अत लेख्न पाइन्छ त? पाइँदैन। जिआन गरेपछि के लेख्नुपर्छ होला? आत लेख्नु पर्यो। फर्मल हो भने सुम्निदा, इन्फर्मल हो भने अयो गर्नु पर्यो। ल थागो इच्ची आन आत सुम्निदा, थागो इच्ची आन आत सयो। यसले के भन्छ होला? यसले चाहिँ चढिरहेको थिएँ, थियो, थिइन् हुन्छ भने यो दुइटैले चाहिँ के भन्छ होला?
ने, नियम,
चढिरहेको थिइनँ भन्छ है त। चढिरहेको थिइनँ भन्छ। ल यस्तो हुँदो रहेछ। सकिन्छ? एक दुईवटा गर्न सकिन्छ? ल गरेर हेर्नुहोस् है त। ल एउटा चाहिँ रहेछ यस्तो सिन्दा रहेछ। सिन्दा भनेको चाहिँ फुकाल्नु,
उकालो ए
जस्तै जुत्ता फुकाल्नु, मोजा लगाउनु।
भनेको।
कसले हल्ला गर्दैछ? लगाउनु है त। घुँडाभन्दा तल लगाउने चिजहरू छ भने सिन्दा गर्नुपर्छ। घुँडाभन्दा माथितिर घाँटीसम्म लगाउने चिजहरू छन् भने इप्ता गर्नुपर्छ। टाउकोमा लगाउने चिजहरूलाई चाहिँ सुधा गरिन्छ। के रहेछ? एउटा सिन्दा गर्नु, ल एउटा चाहिँ सुयाङ आधा गर्नुहोस्। के गर्ने हो? सबभन्दा पहिला चाहिँ लगाइरहनु भएको थियो अथवा पौडी खेलिरहनु भएको थियो। एउटा चाहिँ लगाइरहेको थिएँ, अर्को चाहिँ लगाइरहेको थिइनँ। सुयङ आधा पौडी खेल्नु, पौडी खेलिरहेको थियो, पौडी खेलिरहेको थिएँ, पौडी खेलिरहेको थिइनँ भन्नु पर्यो।
गरौँ कि
पढेछ भिनस गयो त, पढियो त।
पढेको हेर्ने गाउँ हो कि
신고 있었습니까? 신고 있었어요. 신고 있었습니다. 신고 있었어요. 안 신고 있었어요.
अहिले
안 신고 있었습니다. 신지 않았습니다. 신지 안 गोइत खोइ त यहाँ
सु यस्तो सु हुन्छ क्या सु।
신고 신고 is यत होइन अत मात्रै है त। 신고 이 अत
के
आई
हजुर नो हुँदैन नि त्यस्तो। फाछिम भएपछि यत गर्नु पाइँदैन है त। फाछिम नभए मात्रै इत गर्ने हो।
सुयम मात्रै हो त, सुयम हादा हो नि त पुरै।
जस्तै मासिदा छ भने चाहिँ मा स्यत गर्नुपर्छ, त्यो फाछिम भयो भने अत गर्नुपर्छ।
सुयम त नाउन हो, हादा आएपछि
हुन्छ। सिङ्गो इत यत त्यो पनि हामी सक्नुपर्छ है त।
हजुर के भन्यो तिमीले?
सुयम त नाउन
आन सिङ्गो
सुयम हादा सुयम हागो
असुमिदा
गोइत गोइत त चाहियो नि त भन्ने
सुयम हानै छैन। त्यो सबै पढ्नुहोस् ल
सिङ्गो इत गोइत
यो जियानको लगाएको तिमीले
भएन।
जिआन
पहिला गोइत लेख्ने हो नि, त्यसपछि जियान हो नि।
यत भएछ, त्यो यतलाई चाहिँ अत गर्नुहोस् है त, यसलाई चाहिँ आत लाग्छ। अन्तिममा हेर्नुहोस् त यहाँनिर गोइतको पछाडि जियान लेखेपछि के लाग्छ?
सुयम हागो 있었어요.
अनि यहाँ अत लाग्यो त, यो तपाईँको दिन्छ।
있어요. 있었습니다.
신고 is असुमिका 신고 있었어요. 신고 is असुमि다 신고 있었어요. 안 신고 있었습니다. 안 신고 있었어요. 신고 있지 않았습니다. 신고 있지 않았어요. ठिक छ। सुयङ आधा।
신고
हजुर
तर आधा लाग्छ
हे लाग्दैन।
बिचमा
जस्तै उ त्यहाँ सुयङ हादा छ नि त है, दालाई हटाउने अनि हा गर्ने। जस्तै यहाँनिर यहाँ कन्फ्युज हुनु भएन है त। यहाँ हेर्नु त, एकचोटि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् है त। हिजो चाहिँ हामीले के लेखेको थियौँ भने भिएसटीको पछाडि अत अनि आत अनि यत अनि अर्को चाहिँ हेतको पछाडि अनि सुम्निदा लेख्नुपर्छ अथवा सुम्निका लेख्नुपर्छ भनेको थियो नि त होइन हिजो चाहिँ।
신고
आज के भन्दैछौँ होला, यो त पूर्ण भूतकाल हो। खाएँ, गएँ, हेरेँ, बसेँ, उठेँ, सक्यो। आज हामी पढ्दैछौँ भिएसटीको पछाडि के लेख्ने अरे? गोइत। अब यहाँनिर हेर्नुहोस् त, भिएसटीको पछाडि अप्सनै छैन हामीसँग। यहाँ अप्सन छ, यो चारवटा मध्येको एउटा लेख्ने भनेको नि त होइन। यो चारवटा मध्येको एउटा लेख्ने भन्यो भने पो अनि हामीलाई के लेख्ने भन्ने चिज चाहियो। के लेख्ने भन्ने कन्फ्युज भयो भने अनि खोज्न थाल्ने हो के लेख्ने त योभन्दा पछाडि। जस्तै इमा इन्ड भएको भए यत गर्नु पर्यो, इमा इन्ड भएको पनि फाछिम छ भने चाहिँ पाइँदैन। फेरि फाछिम छ भने के लेख्नुपर्छ होला? इक्ता भयो भने के गर्ने? अत गर्नुपर्छ है त। इ त छ तर फाछिम छ, फाछिम भयो भने हुँदैन, ठिक छ। अर्को चाहिँ लाइट भवेल छ भने आत गर्ने, डार्क छ भने यत गर्ने, अनि हादावाला छ भने हेत गर्ने। यो त चारवटा मध्येको एउटा छानेर लेख्नु परेर पो यस्तो गरेको त है। यहाँ त भिएसटीको पछाडि के लेख्ने भनेको छ? गोइत। अनि हेत गर्न पाइयो त यहाँ? भिएसटीको पछाडि सिधै के लेख्ने हो? गोइत। अब योरी आधा आयो भने के गर्नुहुन्छ होला? योरी आधा, आधा मात्रै हटाएर के गर्नु पर्यो?
यो
योरी हा गोइत गर्नु पर्यो। जम्मै आधावालालाई आधावाला आउने बित्तिकै हे लेख्ने भनेको छ त, अप्सन के लेख्ने भन्ने कुरा हो।
छैन,
यहाँ चाहिँ गोइत लेख्नु परेको छ, त्यो भएर आधावालाको हामा हागोइत गर्नु पर्यो।
झन् सजिलो भयो, एउटै मात्र
अब हागोइत गरिसकेपछि पछाडि अत हात यत हेत लेख्नु पर्ने छ है।
एउटै मात्र लेख्नुपर्ने
सिनको इसा सुम्निदा, सिनको इत अत सुम्निका, सिनको इत अत अयो,
मैले चेक गरेँ
के हो?
सिनको इत असुम्निदा, सिनको इस अस अयो, आन सिनको इसा सुम्निदा, आन सिनको इसा सयो,
मैले चेक गरेँ।
हुन्छ कि
सिनको इत जी आन आत सुम्निदा, सिनको इत जी आन आयो, ठिक छ। खै तपाईँको एकछिन त सिनको इत इत भयो, यो इत होइन, यो इत होइन। अग्लामा हेर्नु त इत छ कि अत छ?
पोजिटिभ
अत छ है त। यहाँ हेर्नु, क्वेसन गर्ने बेलामा एसटी सिन्दा, सिन्दाको ठाउँमा तपाईँले के लेख्नुभयो? सिन गो इत, गो इतको पछाडि के गर्ने भनेको? अत। यो छुट्यो त्यो लेख्नु पऱ्यो है त। सिनको कहाँ पुग्यो? यहाँ सिनको इत अत सुम्निका सिनको इत यो अत गर्नु पऱ्यो। सुम्निका सिनको इत, इतको पछाडि यहाँ सिनको इत सय मात्रै होइन, यहाँ अत पनि लेख्नुपर्ने छ। आन सिनको इत अत सुम्निदा, आन सिनको इत अत चाहिन्छ, फेरि लेख्नु पऱ्यो। सिनको इत जी आन अत। अब यहाँनिर चाहिँ अत होइन फेरि, यहाँनिर चाहिँ अत होइन, किनभने आत लागेपछि के हुन्छ होला, त्यो हेर्न पनि पऱ्यो है त। जस्तै यहाँ जिआनमा एसटी पछाडि गो इत जी आन, आन लेखेपछि के लाग्दो रहेछ? आत। फेरि लेख्नु तपाईँको सुयाङ आधालाई बनाउनु त पछि पठाउनुहोस् है त। सिनको इत अत सुम्का, सिनको इत अत सिनको इत अत सुम्निदा, सिनको आन सिनको इस असुम्निदा, आन सिनको इस अस अयो, सिनको इत जी आन आत सयो, सिनको इत जी आन आत
भइरहेको थियो भइरहेको थियो मक्को
सुयङ हागो इसस,
मक्को
सुयङ हादा गो इत अत सुम्निका क्वेसन
मक गो
सुयङ हागो इत अस आनवाला सुयङ हागो इस
अ अत अयो
है त।
अयो
कलम सिनको इत अत सुम्निदा, सिनको इत अत सयो, सिनको इस सुम्निदा, सिनको आन सिनको
इसोसुम्दा मक्को को माथि बस्छ it अत सुम्दा
आन सुयङ हादा यो भयो, यो मिलेन। सुयङ हादावाला आयो भने हादाको अगाडि आन
हजुर
सुयङ हा सुयङ सुयङ हाजी आन आत हुन्छ, यो ठिक छ।
आन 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 मक्को अयो
आन हुन्छ भने सुयङ हागो इत, यहाँ हागो इत पनि है त।
मक्को इसोसो अत अयो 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 अ
तपाईँको सिनको इत अत सुम्निदा, सिनको इत अत सुम्निदा, सिनको इससयो, आन सिनको इससुम्निदा, आन सिनको इससयो, सिनको इत जी आन आसुम्निदा, सिनको इत जी आन आसयो, ठिक छ।
अब म ची म म ची आन ह ची अले चाहिँ पछाडिको जलाई च उच्चारण
सुयङ हागो इत जी आन यो ठाउँमा आत गर्नु पर्यो, किनभने यहाँ आन आयो नि त है, पहिला आन गर्ने अनि त्यसपछि सुम्निदा र मैले तपाईँले हजुर केही अभ्यास गरेर लेख्नु
आन आन अरायो न र ह यहाँ
तपाईँ खै हजुर देखियो
के हो?
अत सुम्निदा
आतै हुन्छ क्या
सिनको इत अत सुम्निदा इससयो, आन सिनको इत अत सुम्निदा, आन सिनको इससयो, सिनको इत यहाँ गोइत दुइटा भयो, यो गोइतको ठाउँमा के थियो?
आत हुन्छ नि अयो
सिनको इत दुइटा भयो नि त होइन, दुइटा होइन नि त, एउटा हो।
उसो भए
जी आन आत सुम्निदा, ठिक छ, फेरि राम्रो छ, प्रयास राम्रो छ, प्रयास ठिक छ।
जी।
यसै गरी लेख्नु। सुयङ हागो इत असुम्निदा, सुयङ हागो इत हागो इत असयो, सुयङ हागो इत असुम्निदा, सुयङ हागो इससयो आन सुयङ। अब यहाँनिर फेरि मिलेन, किन मिलेन होला? कलम खै? आन चाहिँ यसरी आन सुयङ हादा गर्न पाइँदैन, के लेख्नुपर्छ? हादावाला आयो भने आन चाहिँ के गर्ने भनेको? हादाको अगाडि गर्ने भनेको है त। यो आनलाई यहाँ लेख्ने होइन, सुयङ आन यहाँ बिचमा लेख्ने भनेको। आन चाहिँ के लेख्नु पर्यो? यहाँ बिचमा लेख्नु पर्यो। सुयङ आनाको हिसाबले आधावाला आयो भने बिचमा आन लेख्न पर्छ। ऊ त्यहाँ पनि आन सुयङ। ल भयो। ल यहाँ हेर्नु त एकचोटि, त्यो सुयङ आधा बिगार्नु भयो नि, बर्बाद भइगयो नि, 16 दुना 8 भइगयो नि।
16 दुना 8 भयो नि हैन। ल सबभन्दा पहिला क्वेसन सोध्ने भनेको सुयङ आधालाई क्वेसन सोध्ने भनेको चाहिँ के गर्ने रहेछ भने पौडी खेलिरहनु भएको थियो भन्नुभयो। पौडी खेल्नुहुन्छ भन्न त सुयङ हेयो भने भइहाल्यो नि है। पास्टमा लिएर जानु पर्यो अनि क्वेसन पनि गर्नु पर्यो। के लेख्ने रहेछ भने सुयङ हादाको पछाडि हा गो it पास्टमा लैजानु पर्यो।
아, गोइ
सुम्निदा मात्रै भयो भने त पौडी खेल्नुहुन्छ भयो, खेलिरहनुहुन्छ भयो। यहाँ अत लेख्नु पर्यो। फर्मलमा हो भने सुम्निका, इन्फर्मलमा हो भने भयो पौडी खेलिरहनु भएको थियो हुँदो रहेछ। अब त्यसलाई के भन्नुपर्छ होला? पौडी खेलिरहेको थिएँ भन्नु पर्यो भने यो सबै एउटै लेखेर लास्टमा यो कालाई के गर्ने? दा गर्ने, अयोको पछाडि फुल स्टपलाई क्वेसनलाई फुल स्टप मात्रै गर्ने
क्वेसन मार्क
हुन्छ। यसलाई चाहिँ के ए यो दाको पछाडि के गर्ने? फुल स्टप लेख्ने, अयोको पछाडि फुल स्टप गर्ने।
क्वेसन मार्क
अब सधैँ पौडी खेलिरहेको थिएँ भन्ने मात्रै जवाफ हुँदैन, कहिलेकाहीँ के हुन्छ होला?
खेल्दैन होला।
हुँदैन पनि गर्नु पर्यो। हुँदैन गर्नको लागि आन र जियान। आनबाट तपाईँहरू धेरैजनाले यसो गर्नुभयो, आन स्वयं आधा गर्नुभयो। यही हो 16 दुना 8 मैले भनेको। हादावाला आयो भने चाहिँ हादावाला अब नयाँ नयाँ कुरा सिकिँदै गइन्छ अनि पुरानो चाहिँ फेरि त्यही युज गर्न थालेपछि त पढेको भयो मतलब भएन नि त है। ख्याल गर्नु पर्यो। हादावाला नादावाला, जस्तै यरी नादा भन्छ, यल नादा ज्वरो आउनु। अब ज्वरो नआउनु भयो भने आनियल आधा नादा होइन है त। के के हुन्छ भने हादा हुन्छ, नादा हुन्छ, जिदा हुन्छ। यी चिजहरू आयो भने आन लेख्नु पर्यो भने यिनीहरूको अगाडि आन लेख्ने, यहाँभन्दा अगाडिको नाउनलाई छुट्याइदिनु पर्छ। यहाँ सुयङलाई छुट्याउनु पर्यो। के गर्नुपर्छ होला? सुयङ अनि पछाडि चाहिँ आन। अब हादालाई के गर्ने होला? आन हागो इत अत अनि पछाडि सुम्निदा हो कि अयो इन्फर्मल। अब अर्को एउटा नेगेटिभ गर्ने तरिका जियानबाट छ। जियानबाट नेगेटिभ गर्नु पर्यो भने सुयङ सुयङ अयङ सुयङ। अब हादाको पछाडि छ भने पहिला गोइत, योभन्दा पछाडि चाहिँ के लेख्ने भनेको? जियान लेख्ने भनेको। अब जी आन, अनि यहाँनिर फेरि सानो मिस्टेक के गर्नुभयो भने सबैमा अत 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 लेखेको छ, यहाँ पनि अत नै लेखिदिनु भयो। यहाँ अत लेखेको त यहाँ यत इत भएर पो अत लेखेको त, यहाँ त आन छ। आन भनेपछि चाहिँ के लाग्छ होला? आत लाग्छ। अब फर्मल बनाउने हो भने सुम्निदा, इन्फर्मल बनाउने हो भने यहाँ आत भएको कारणले आयो लेख्न चाहिँ मन लाग्छ। हिजो एस्ट्रिकमा लेखेको रातो चिजलाई सम्झिनु पर्यो। यसको अन्तिमको क्रियापद चाहिँ सधैँ पास्ट टेन्सको भएको कारणले अन्तिमको इन्फर्मल क्रियापद चाहिँ सधैँ अयो मात्रै हुन्छ भनेर सम्झिनु पर्यो। ठिक छ? ल एक दुईवटा वाक्य लेखिदिन्छु, लेखेर लिएर आउनु। हिजो 2 बजे, हिजो भनेको नि अझै 2 बजे भनेको थुसी, अनि 2 बजेको पछाडि चाहिँ यहाँ मा भन्ने कुरा लुकेको हुन्छ है त। त्यो भएर थुसीको पछाडि चाहिँ मा भन्ने कुरा लेख्ने। 2 बजे टिभीलाई टेलिभिजन भन्छ, हेरिरहनु भएको थियो भनेर क्वेसन सोधेको हुन्छ। हेरिरहनु भएको थियो, अब एउटा एन्सर हुन्छ हो हेरिरहेको थिएँ, अर्को एन्सर हुन्छ होइन हेरिरहेको थिइनँ।
होइन।
वाक्य सबै फर्मल र इन्फर्मल हुन्छ। हिजो 2 बजे टिभी हेरिरहनु भएको थियो। राति 10 बजे, राति 10 बजे सुत्नु, सुतिरहनु भएको थियो। राति 10 बजे सुतिरहनु भएको थियो। हो राति 10 बजे सुतिरहेको थिएँ, होइन राति 10 बजे सुतिरहेको थिइनँ। शनिबार पार्कमा के भन्छ? सान्चेगादा हिँडडुल गर्नु, टहल्नु, टहलिरहनु भएको थियो। सान्चेगादा। शनिबार पार्कमा, पार्क भनेको खोङवन भन्छ है त। शनिबार पार्कमा टहल्नु भनेको थाहा छ? थाहा छैन भने आज सिक्नु, हिँडडुल गर्नु। टहल्नु भन्ने थाहा छ?
वाकिङमा जानु के?
टहल्ने भनेको थाहा छ? छैन? ल, टहल्ने भनेको थाहा छैन भने सबभन्दा धेरै तपाईँहरूले गर्ने काम चाहिँ टहल्ने हो। के गर्नुहुन्छ थाहा छ तपाईँहरू?
डुल्ने
पढ्न बसेको बेलामा चाहिँ त्यो घडी यति ढिलो चल्छ कि 10 मिनट पढेको हुन्छ, ढाड दुखेर खुट्टा पोलेर पसिना आएर बर्बाद हुन्छ।
कस्तो टाइम मोबाइल हेर्न 6 मिनट
अनि त्यसपछि के गर्नुहुन्छ? एकछिन हिँडडुल गरेर आउँछु, एकछिन टहलेर आउँछु, बाहिरतिर यसो हिँडेर आउँछु भनेर जानुहुन्छ। अनि समय कति घन्टा गएको थाहै हुँदैन है त। त्यस्तो भनेको ल टहल्नु भनेको के रहेछ? हिँडडुल गर्नु भनेको है त। हुन्छ, यो शब्द धेरै प्रयोग भइरहन्छ, त्यही भएर लेख्नु शनिबार पार्कमा टहलिरहनु भएको थियो, शनिबार पार्कमा हिँडिरहनु भएको थियो भन्न सकिन्छ। गत महिना साथी भेटिरहनु भएको थियो। गत महिना साथीलाई भेटिरहनु भएको थियो एउटा हो। गत महिना साथीलाई भेटिरहेको, गत महिना भनेको नि दाल भनेको महिना, छिनान दाल भनेको बितेको महिना, थाउन दाल भनेको आउने महिना, छिनान दाले साथी भनेको छिन्गुलाई छिङ्गुरुल, मान्नादा भनेको भेट्नु, भेटिरहनु भएको थियो, भेटिरहनु भएको थिएन भन्ने शब्द त्यसरी लेख्नु।
आउने
ल राम्रो छ, प्रयास गरेर आउनु पर्यो यो लेख्नलाई, ठिक छ। अनि घरमा वर्ड मिनिङको चाहिँ वर्ड मिनिङ पढ्ने बेलामा यो लेख्नु न, जस्तै क्रियाहरू छन् नि त पढिरहेको होइन, क्रिया पढिरहेको छ नि त है, त्यो क्रियाको पछाडि यही चिजहरू लेख्दै हुँदैन त। जस्तै छिउदा भन्ने आयो, छिउदा भनेको हटाउनु भनेको। ल पढ्दै जाँदाखेरि यो छिउदा भन्ने आयो भने यसैलाई यो व्याकरण प्रयोग गरिदिउँ न, के हुँदो रहेछ भने छिउ गो इत अतको पछाडि ल अयो भनेर लेख्नु। छिउगो इसा सयो हटाइरहेको थियो हुँदो रहेछ नि त है। पढ्दै जाँदा खारुछिदा आयो, खारुछीको इसा सयो सिकाइरहेको थियो। फेउदा आयो, फेउको इसा सयो सिकिरहेको थियो। मेप्ता आयो, मेपको इच्छा सयो पिरो भइरहेको थियो। सबै चिजहरूको पछाडि यसरी पढ्नुभयो भने उता वर्ड पनि पढिन्छ, यता ग्रामर पनि पढिन्छ, सबै वर्डहरूमा ग्रामर पनि युटिलाइज गरिन्छ।
यता
त्यही भएर समय छ भने काममा जानुहुन्छ, भ्याइँदैन भने अलग कुरा, नत्र 28 म चाहिँ तपाईँहरूको ठाउँमा थिएन, टाइम थियो भनेदेखि अहिलेसम्म हामीले तिनवटा पढ्यौँ नि, चारवटा पढ्यौँ नि त होइन। एउटा सामान्य वर्तमानकाल भिएसटीको पछाडि बनिँदा सुम्निँदा अयो आयो, अर्को अपूर्ण वर्तमानकाल भिएसटीको पछाडि गो इत सुम्निँदा, एउटा पास्ट टेन्सको अत आतको पछाडि सुम्निँदा र अयो आयो, एउटा गो इतको पछाडि
गई त
अत अनि सुम्निँदा। अब ती चिजहरूको लागि चाहिँ एउटा वर्ड मिनिङलाई एउटा व्याकरण प्रयोग गर्ने, अर्को पेजलाई अर्को व्याकरण प्रयोग गर्ने। टाइम छ भने त्यसरी लेख्नुहुन्छ भयो, एकैछिन उता ग्रामर पनि बुझिन्छ, यता पछि त्यसको मिनिङ पनि बुझिन्छ। जस्तै यो देख्ने बित्तिकै तपाईँलाई के लाग्छ होला, हटाइरहेको थियो भनेर सोधेको हो भन्ने बुझिन्छ। टाइम छ भने त्यसरी पढ्नुहोस्, ठिक छ। ल आजको लागि चाहिँ यति गरियो है त। आज मेरो अलिकति काम पनि छ, आज हाम्रो फर्म भर्नुपर्ने छ, यो जब एप्लिकेसन फर्म भन्ने हुन्छ।